फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।
फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा स्वागत छ। म वीरेन्द्र कुमार शाह। दर्शकवृन्द, मोरङ जिल्लाको विराटनगर महानगरपालिकामा अहिले विभिन्न दलका उम्मेदवार तथा स्वतन्त्र उम्मेदवारहरू जनताको घर दैलोमा छ। आफ्नो पोल्टामा चाहिँ रिजल्ट पार्नको लागि, नतिजा पार्नको लागि दिनरात एक गरेर मेहनत गरिरहेका छन्। तर विराटनगरवासी के चाहन्छन् त, कस्तो मेयरको अपेक्षा गरेका छन् त, यस विषयमा आज हामी बुझ्नेछौँ। विभिन्न दल तथा स्वतन्त्र रूपमा विभिन्न व्यक्तित्वहरूले उम्मेदवारी दिएका छन्। गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसको नागेश कोइरालाले मेयरको उम्मेदवारी दिएका छन्। त्यसैगरी नेकपा एमालेबाट सागर थापाले उम्मेदवारी दिएका छन्। त्यसै गरेर राप्रपाबाट प्रहलाद शाहले उम्मेदवारी दिएका छन्। त्यसै गरी विवेकशील साझाबाट अमलेश कर्ण लगायतले उम्मेदवारी दिएका छन्। जनताले कसको पक्षमा फैसला गर्छ यो भन्ने हेर्न बाँकी नै छ। आखिर यहाँको जनताहरूले के आशा र अपेक्षा राखेको थियो? विगतको निर्वाचनमा ती आशा र अपेक्षा पुरा भए भएनन्, यस विषय लगायत अब विराटनगरवासीले के चाहन्छन्, यस विषयमा हामी आज विराटनगरवासीलाई प्रश्न राख्नेछौँ र उहाँहरूको जवाब जस्ताको त्यस्तै प्रसारण गर्नेछौँ। दर्शकवृन्द, एकजना विराटनगरवासी हुनुहुन्छ, मतदाता हुनुहुन्छ यहाँको, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम महेश कुमार शाह, विराटनगर न। म नेपाल सुनार समाज सेवा समितिको अध्यक्ष छु, अरू विराट व्यापार सङ्घको सदस्य, अरू नेपाल वैश्य सेवा सङ्घको उपाध्यक्ष।
विभिन्न सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, कस्तो मेयरको अपेक्षा राख्नु भएको छ? अबको बन्ने मेयर चाहिँ कस्तो होस् जस्तो लाग्छ?
अब हाम्रो मेयर जुन चाहियो एकदमै युवा चाहियो, उहाँको सोच हाम्रो महानगरपालिकाप्रति पोजिटिभ हुनु पर्यो। हामी व्यवसायीहरूको प्रति एकदम ध्यान आकर्षण गरेर व्यवसाय अगाडि कुन हिसाबले बढोस् त्यस्तो खालको हाम्रो चाहना, हाम्रो सबै व्यवसायीहरूको चाहना छन्। अरू हाम्रो जुन यो विराटनगर नगरी छन्, यो पहिले नेपालको दोस्रो स्थानको औद्योगिक नगरी थियो, लेकिन आज यस्तो अवस्थामा हाम्रो विराटनगर आइसक्यो, यो अब छैटौँ स्थानमा पुग्न थालेको यो धेरै दुःखद एउटा हाम्रो लागि एउटा दुःखद खबर छ। त्यो हिसाबले हाम्रो मेयर साहेब जुन चाहे जुन स्तरबाट, चाहे प्रदेश सरकारबाट होस् या केन्द्र सरकारबाट होस्, सबै सम्बन्ध एउटा मिलाएर यो यहाँको औद्योगिकहरूको लागि अलि वातावरण
पहल गरिदिने खालको मेयर हो जस्तो लाग्छ। म छोटकरीमा यहाँलाई सोधेँ, यहाँ तपाईँले मत दिनुभयो भने कुन पार्टीलाई अथवा कुन व्यक्तिलाई मत दिनुहुन्छ?
पार्टी अब के हुन्छ कि जुन राम्रो हुनु पर्यो हैन, पार्टीले त अब सबै आफ्ना आफ्नै मनमा हो हैन, जुन राम्रो जुन यहाँको परिवर्तन गर्ने एउटा दृढ निश्चय हुनु पर्यो, उहाँ त्यो व्यक्तिमा इमान्दारी हुनु पर्यो।
जस्तो अहिलेको राप्रपा, त्यसै गरी नेपाली कङ्ग्रेस, विवेकशील साझा, एमाले लगायत स्वतन्त्र उम्मेदवारहरू पनि रहेको छन्। तपाईँको मत सिधै भन्नुपर्दा कसलाई जान्छ त?
मेरो मत एक्चुअलमा त अब हाम्रो गठबन्धन जुन अहिले भएको छन् कङ्ग्रेसको, त्यहाँ जानु पर्यो नागेश कोइराला।
नागेश कोइरालालाई तपाईँको मत जान्छ।
हजुर हजुर, किनकि उहाँ जुन छन् आफ्नो स्थिति मतलब आर्थिक स्थितिमा एकदम मजबुत छन्। उहाँ मलाई लाग्छन् कि आउने समयमा जितेर एकदम 100% पुरा काम गर्छन्। उहाँको केही लोभ लालच नहुने खालको जस्तो उहाँको विचार छ, किनकि भगवान्ले उहाँले सबै सम्पन्न गर्नुभएको छ।
दर्शकवृन्द, एकजना हुनुहुन्छ विराटनगरवासी, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम अखिलेश चन्द लाल हो, वार्ड नम्बर 5 हो।
कति नम्बर वडा तपाईँको घर? 5 नम्बर हो।
हजुर, मैले एउटा देवेनारा ग्रुपमा तपाईँको एकाउन्टेन्ट पदमा कार्यरत छु।
के गर्नुहुन्छ तपाईँ?
त्यहाँ काम लेखा हेर्छु।
लेखा हेर्नुहुन्छ तपाईँ। अब जस्तै तपाईँ विराटनगरवासी हुनुहुन्छ, विराटनगरमा कस्तो चाहिँ मेयरको अपेक्षा गर्नु भएको छ तपाईँले?
अब यस्तो छ कि काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई सबै दिन सबैजनाले हेरिसक्यो। दोस्रो कोही बुढो पार्टी भन्छ, कोही जवान पार्टी भन्छ, के भन्छ, झगडालु पार्टी माओवादी र एमाले छँदैछ, बुढो पार्टी तपाईँको काङ्ग्रेस छँदैछ। अहिले एउटा जसपा कि सजपा भनेपछि उपेन्द्रजीको बहुत सारा यस्तो निर्णयले मधेस आन्दोलनमा राम्रो चर्चित व्यक्ति, उहाँले पार्टी चलाउँदाखेरि बहुत सारा यस्तो निर्णयले उहाँको कार्यकर्तालाई निकै धोका दिनुभएको छ। त्यसबाट एउटा बाघी उम्मेदवारको रूपमा उठ्नु भएको छ उमेश यादवजी। स्वतन्त्र केही न केही विराटनगरलाई गरौँ, हार जित आफ्नो ठाउँमा हो होइन, हामीले उहाँलाई सपोर्ट स्वतन्त्र लालटेम छापमा एकदम यस स्वतन्त्र लालटेम छापमा भोट हाल्छु।
भनेपछि तपाईँले चाहिँ स्वतन्त्र उम्मेदवार लालटिन छापमा भोट हाल्नुहुन्छ।
केही न केही भिजनको साथी विराटनगरको लागि उठ्नु भएको छ। अब हार जित उहाँको आफ्नो ठाउँमा होला, भोलि प्रतिपक्षमा भी चाहियो आवाज उठाउने, त्यही भएर उहाँलाई।
दर्शकवृन्द, हामी विचार लिने क्रममा छौँ। एकजना हुनुहुन्छ विराटनगर निवासी, उहाँसँग पनि हामी विचार लिइरहेका छौँ। तपाईँको शुभ नाम बताइदिनुहोस् त।
हरिनन्दन राजवंशी।
अटो चलाउनुहुन्छ?
चलाउँछु।
जस्तै अब स्थानीय निर्वाचन आइरहेको छ, केही दिन मात्र बाँकी रहेको छ। विराटनगर महानगरपालिकामा चाहिँ कस्तो मेयरको अपेक्षा गर्नु भएको छ तपाईँले?
मेयर खै त हाम्रो अटो चालकलाई खास त्यस्तो केही गरेको छैन।
के गरिदियोस्, के गरिदिनु पर्यो तपाईँहरूको लागि भन्नुहोस् त।
हाम्रो लागि त मेन यसमा करको अलिकति न्यूनो गर्नु पर्यो। अरू कर सम्बन्धी भयो, अब तपाईँको बिचबिचमा आउँछ तपाईँको तेल सम्बन्धी अहिले मार्का परेको छ, तेलले गर्दा र कर सरले गर्दा धेरै मार्का परेको छ अटो चालकको लागि विशेष।
तपाईँले चाहिँ कुन पार्टीलाई अब भोट दिनुहुन्छ, कसलाई भोट दिनुहुन्छ यो पटकको स्थानीय चुनावमा?
अब हेरौँ, अब त्यो त अब मनको कुरो हो।
त्यही पनि बताउनु पर्यो भने यहाँ धेरैजना लाखौँ चाहिँ दर्शकहरूले हामीलाई देश विदेशमा हेरिराख्नु भएको छ है, कुन पार्टीलाई मत दिनुहुन्छ तपाईँले?
यो तालि त पार्टी त हेर्नु भएन, यो तालि अब व्यक्ति अब हेर्नु पर्यो, कस्तो अब राम्रो व्यक्ति छ, राम्रो व्यक्ति जो छ अब त्यसलाई नै भोट दिनु पर्यो भन्ने विचार छ।
दर्शकवृन्द, एकजना हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। सर, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
दिनेश कुमार राउत मेरो नाम,
दिनेशजी, तपाईँको कति नम्बर वडा हो?
10 नम्बर वडा।
10 नम्बर वडा हो। चाहिँ कस्तो खालको मेयर तपाईँले चाहिराख्नु भएको छ, के छ तपाईँको अपेक्षा?
अब यहाँ जसले अब के भन्छ शान्ति, शिक्षा अनि त्यसपछि स्वास्थ्यमा राम्रो काम गरोस्, भोलिको दिनमा भ्रष्टाचारी नगरोस्, भ्रष्टाचारी रहित मेयर हुनु पर्यो। अब त्यही हो। अब भ्रष्टाचार निर्मूलीकरण भएन भने यहाँ जो आए पनि त्यस्तै हो।
हजुर,
भ्रष्टाचार गर्न आएपछि अब कामै छैन।
जनताको समस्यालाई समाधान गर्ने खालको मेयर होस्। तपाईँको मत कसलाई जान्छ, कुन पार्टीलाई अथवा कुन व्यक्तिलाई जान्छ?
अब अहिले त चाहिँ भन्न मिल्दैन होइन, कसलाई जान्छ, तर जे होस् हामी सोच विचारमा छौँ। यहाँको जनता धेरै सजग पनि भइसकेको छ पहिलाभन्दा। म आफू लगायत जनतालाई यो भन्न चाहन्छु कि दारू मासु चुडामा नबिक्नु होला, आफ्नो मत त्यस्तो मान्छेलाई दिनु होला जसले चाहिँ नचिनेको, यहाँ कोही पनि मेयरको उसमा छैन, सबै चिनेकै हो, को कस्तो छ त्यो सबैलाई थाहै छ। र यस्तो व्यक्तिलाई दिनु होला जसले चाहिँ भ्रष्टाचारी नगरोस्। 100%मा 20% भ्रष्टाचारी गरे पनि 80% चाहिँ जनताको हितमा काम गरोस् भनेर त्यो मेरो चाहना हो।
जनताको हितमा काम गरोस्।
र मलाई लाग्छ यहाँको जनता धेरै सजग भइसकेको छ। यसपालि धेरै सोच विचार गरेरै जनताले मत हाल्छ जस्तो लागिरहेछ।
हस्, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, एकजना हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
सत्यनारायण राय,
कति नम्बर वडा हो तपाईँको?
6 नम्बर वार्ड हो।
तपाईँले चाहिँ अबको आउँदो स्थानीय निर्वाचनमा कस्तो खालको मेयरको अपेक्षा गर्नु भएको छ, के गरिदियोस् जस्तो लाग्छ मेयरले?
स्वतन्त्र राम्रो होस्, हाम्रो भ्रष्टाचार मुक्त होस्, सुन्दर विराटनगर बनाओस्, त्यही हामीले त्यसको
तपाईँले चाहिँ यस पटकको स्थानीय निर्वाचनमा चाहिँ कुन पार्टी वा कुन व्यक्तिलाई मत दिनुहुन्छ तपाईँ र तपाईँको परिवारले?
होइन, यो पनि त भयो, त्यो त भन्न सक्दिनँ कुन पार्टीलाई दिन्छु। हामी मान्छे हेरेर राम्रो खालको मान्छे जो हाम्रो विराटनगरको विकास गर्छ त्यो मान्छेलाई हामी अहिले गोप राख्छौँ हामी।
अहिले गोप्य राख्नुहुन्छ तपाईँले?
दर्शकवृन्द, एकजना युवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। सर, यहाँलाई एभी न्युज टेलिभिजनमा स्वागत छ। तपाईँको शुभ नाम बताइदिनुहोस् त।
अरविन्द कुमार चौधरी,
अरविन्दजी, कति नम्बर वडा हो तपाईँको?
विराटनगर 11।
कस्तो मेयरको अपेक्षा राख्नु भएको छ, कस्तो जनप्रतिनिधिको अपेक्षा राख्नु भएको छ तपाईँले?
यहाँ मेयर सबै पार्टीका राम्रै छन्, तर हामीलाई चाहियो युवा वर्ग मेयर। अब त्यसमा चाहिँ डिसाइड गर्नलाई चाहिँ हामीलाई गाह्रो भइराखेको छ।
हजुर,
प्रोपर हेर्दैछौँ सिनारियो होइन, दुईवटा मेयर नागेश कोइराला, सागर थापा युवा नै वर्गका दुईजना हुनुहुन्छ। अब को चाहिँ आउनुहुन्छ र को चाहिँ ऊ हुनुहुन्छ त्यो अहिले चाहिँ रिजल्ट चाहिँ फ्ल्यास आउट भएको छैन। तर हाम्रो पनि अपेक्षा के छ भन्दाखेरि नि युवा वर्गलाई ल्याउँ भनेर।
जस्तै कस्तो काम गरिदियोस् विराटनगरको लागि, के छ तपाईँले केही भन्न चाहनुहुन्छ?
विराटनगरमा काम त सबैलाई के छ भन्दाखेरि काम त राम्रै हुनु पर्यो, तर अहिलेको अवस्थामा जुन पदमा चाहिँ उठिराखेका छन् उहाँहरूको भने के छ, कामै सबै गरिदिन्छु, आज भनिदिनु यो बाटो आज रातारात पिच नै गरिदिन्छ, त्यो कामको भरोसा चाहिँ हुँदैन।
भनेपछि खोक्रो भाषण उहाँहरूले दिनुहुन्छ, आश्वासन दिनुहुन्छ, काम गर्नुहुन्न, जनताहरू वाक्क दिक्क भइसक्यो भन्न चाहनुहुन्छ।
दिनुहुन्छ, हो भइसकेको छ हो।
अब यसपटकको निर्वाचनमा एकदमै स्पष्ट रूपमा भन्नुपर्दा तपाईँ लगायत तपाईँको सर्कल परिवारले चाहिँ कस्तो कस्तो व्यक्तिलाई चाहिँ मत दिनुहुन्छ?
अब हाम्रो सुरुकै प्राथमिकता हो के भन्छ युवावर्गलाई ल्याउँ। अब युवाहरू दुईजना युवा नै उहाँहरू हुनुहुन्छ। अब त्यही अहिले चाहिँ डिसाइड गरेको छैन, भोलि पर्सिमा यो कुरामा टुङ्गो लाग्छ।
भनेपछि 30 गतेसम्म तपाईँहरूले सोचेर मतदान गर्नुहुन्छ।
होइन, भोलि न पर्सि सोचेरै मतदान गर्ने हो। पार्टी आफ्नो ठाउँमा छ, व्यक्ति हेरेर हामी चाहिँ मतदान गर्छौँ यसपालि। र हाम्रो घर परिवार टोल छिमेकले पनि व्यक्ति हेरेरै मतदान चाहिँ गर्छ।
दर्शकवृन्द, फेरि पनि कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। एकजना हुनुहुन्छ, म उहाँलाई चाहिँ प्रश्न राख्न चाहन्छु। सर, यहाँलाई एभी न्युज टेलिभिजनमा स्वागत छ। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
धन्यवाद। मेरो नाम कृष्ण गोपाल दाहाल, म यहाँ 10 नम्बर वडा।
कति नम्बर वडा हो तपाईँको? कस्तो चाहिँ व्यक्तिलाई तपाईँले यसपटक रोज्नुहुन्छ, के अपेक्षा राख्नु भएको छ मेयरको उम्मेदवारहरूसँग?
यसचोटि अलिकति विराटनगरलाई बुझेको होइन, यहाँका समस्याहरू पहिचान गरेको र यहाँ भ्रष्टाचारलाई चाहिँ अन्त गर्ने खालको उम्मेदवारलाई हामीले यसचोटि रोजेका छौँ, रोज्नुपर्छ भन्छु म।
भनेपछि रोजिसक्नु भएको छ, कसलाई मत दिनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
मैले नागेश कोइरालालाई दिन्छु।
नेपाली काङ्ग्रेस अथवा गठबन्धनको तर्फबाट मेयरको उम्मेदवार बन्नुभएको नागेश कोइरालालाई मत दिनुहुन्छ, किन उहाँलाई मत दिनुहुन्छ, कारण?
हो, उहाँ इमान्दार हुनुहुन्छ। उहाँले यहीँ विराटनगरवासी हो, यहीँ जन्मिनु भएको मान्छे हो होइन। यहाँका सबै समस्याहरू उहाँले बुझ्नु भएको छ र उहाँको घोषणापत्रमा पनि ती कुराहरू उल्लेख गर्नुभएको छ। त्यसैले उहाँले सबैभन्दा त भ्रष्टाचार न्यून गर्छु होइन। यहाँ हाम्रो विराटनगर चाहिँ बाढीको समस्या छ, दुईवटा खोला छ, यतातिर सिँगाई, एकातिर केसलिया, दुइटै खोला त्यो फ्लड गाउँ छिर्छ, त्यसलाई म व्यवस्थित गर्छु भन्नुभएको छ होइन।
हजुर,
यो खानेपानीलाई व्यवस्थित गर्छु भन्नुभएको छ, यो शान्ति सुरक्षालाई व्यवस्थित गर्छु भन्नुभएको छ। त्यसैले उहाँसँग धेरैले आशा राखेका छन्। मलाई लाग्छ उहाँलाई अत्यधिक मतले नै जित्नुहुन्छ,
जित्नुहुन्छ उहाँ पक्का पक्की।
पक्का पक्कै।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम युगराज दाहाल, चन्दन भनेर दिन्छ।
हजुर
विराट र मेरो महानगरपालिका 1 नम्बर वार्डमा घर पर्छ।
हजुर, के गर्नुहुन्छ यहाँ?
म पेसाले निर्माण व्यवसाय र योभन्दा अगाडि पहिला चाहिँ अब शिक्षक पनि थिएँ।
हजुर हजुर,
अब त्यस पछाडि अहिले ठेक्कापट्टा गर्छु र सोसियल वर्कर पनि हो, सामाजिक काम पनि गर्छु
भनेपछि तपाईँले एकदमै मजाले विराटनगर बुझ्नु भएको छ है।
मजाले।
विराटनगरमा के के समस्या छ, कस्तो अपेक्षा तपाईँहरूले चाहिँ राख्नु भएको छ, अबको मेयर कस्तो होस्, के भन्न चाहनुहुन्छ तपाईँको विचार?
म चाहिँ 2046 सालको जनआन्दोलनको पनि अलिकति घाइते हो।
हजुर
2046 साल पश्चात म मेरो श्रद्धेय नेता वामदेव गौतम, उहाँलाई आज म सम्झिन चाहन्छु। तर उहाँले पनि हामीले जस्तो मान्छेलाई विचलित बनाउनु भयो।
हजुर
त्यतिखेर उहाँबाट म पार्टी सदस्यता लिएर माले एमाले हुँदै 2074 साल 75 सालसँग हामीहरू एमालेमै रह्यौँ।
हजुर
अहिले आएर चाहिँ यो केपी ओली पार्टी अध्यक्ष भइसकेपछि अर्थात् यो बिचमा पार्टी फ्याक्सन भयो र पार्टी फ्याक्सन भइसकेपछि अहिले स्वतन्त्र छु होइन।
हजुर
अब माधव नेपालकोतिर जानुपर्छ, माधव नेपालतिर बस्नुपर्छ भन्ने पनि तमाम साथीहरू छन्, त्यहाँ पनि अब जाने, अब कहाँ कसले राम्रो काम गर्छ त्यहाँ जानुपर्छ भन्ने विचार त हो। तर पनि अहिले कतै पनि नलागिकन बसिया छ।
हजुर, विराटनगरको मेयरमा चाहिँ कस्तो मेयरको अपेक्षा राख्नु भएको छ, के छ तपाईँको?
म विराटनगर महानगरपालिकाको वासी भएको नाताले विराटनगरमा कस्तो खालको मेयर हुनुपर्छ भन्ने मेरो विचार हो भने पहिलो कुरा त्यहाँ विराटनगर महानगरपालिका यो विराट र महानगरपालिकाको दुईटातिरबाट दुईटा खोला बगेको छ, एउटा सिङ्गिया एउटा केसलिया। त्यो खोलालाई व्यवस्थित गर्ने खालको भिजन लिएर आउने मेयर हुनु पर्यो होइन, सुकुम्बासीको व्यवस्थापन गर्नु पर्यो। र अब यो चौनिया मान्छेहरूलाई चुनाव जिताउनुभन्दा अलिकति बरु यसो बाउबाजेको जायजेथा भएकै मान्छेलाई चुनाव जिताउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको भोट नागेश कोइरालालाई जाने हो?
भोट कसलाई दिन्छु भन्ने तपाईँलाई मेरो आफ्नो राइट्स हो, म तपाईँलाई अहिले भन्दिनँ।
दर्शकवृन्द, एकजना ई रिक्सा चालक हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। सर, तपाईँको नाम बताइदिनुहोस् न।
शिष मोहम्मद,
शिष मोहम्मदजी, तपाईँको के अरे घर विराटनगर कति नम्बर वडा?
वार्ड विराटनगर 8।
8 नम्बर हो। कस्तो खालको मेयरले चाहिँ मेयर अब आउनु जुन निर्वाचित हुने मेयरले के के काम गरिदियोस् जस्तो लाग्छ तपाईँकोहरूको लागि?
मेयरले अब यसो हो कि गाउँको समस्या जुन छ त्यसलाई हल गरौँ हैन, अनि गरिबहरूलाई हेरौँ राम्ररी, त्यही हो।
कुन पार्टीलाई तपाईँले यसपटक भोट दिनुहुन्छ?
कङ्ग्रेसलाई।
काङ्ग्रेसलाई भोट दिन्छु। एमालेको प्रचार प्रसारमा हिँडिराख्नु भएको छ तपाईँ,
अब प्रचार महिना त मेरो त यो रोजीरोटी हो,
व्यवसाय गर्दैछु भन्नु न है।
व्यवसाय गर्दैछु, तर भोट चाहिँ काङ्ग्रेसलाई दिन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानीको क्रममा छौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। एकजना युवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। सर, यहाँलाई एबी न्युज टेलिभिजनमा स्वागत छ। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
धन्यवाद। मेरो नाम अच्युत गिरी हो र म विराटनगर वार्ड नम्बर 1 नमुना मार्गमा बस्छु। धन्यवाद।
के गर्नुहुन्छ तपाईँ?
म पेसाले मेरो सानो एउटा व्यवसाय छ, रेस्टुरेन्ट छ, सानो रेस्टुरेन्ट तिनपैनी चोकमा छ।
ओके, यसपटकको चाहिँ मेयर जुन स्थानीय निर्वाचनमा चाहिँ विराटनगर महानगरपालिकाको मेयर जो बन्न गइराख्नु भएको छ, कस्तो खालको व्यक्ति मेयर होस् जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, वास्तवमा हेर्दाखेरि चाहिँ मैले जुन 5देखि 7जना छन् जुन मेयरका क्यान्डिडेट, उनीहरूको मैले डिबेटहरू हेरेँ, उनीहरूको मैले गफहरू सुनेँ होइन, उनीहरूको एजेन्डाहरू हेरेँ। यिनीहरूको चाहिँ गफ मात्र गर्ने भयो क्या। यिनीहरूको डिबेट कम्पिटिसनमा चाहिँ मैले हेर्दाखेरि चाहिँ कस्तो भयो भने उनीहरूको एक्ज्याक्टली एजेन्डा के हो भन्ने नै थाहा छैन क्या उनीहरूलाई। यिनीहरू यसको एजेन्डा पिकअप गरिरहेछन्, कसैले उसको एजेन्डा पिकअप गरिरहेछन् होइन, उसले यो गर्छु भनिरहेछन्, जुन कुरा साइन्टिफिक नै छँदै छैन होइन। जबकि नेपाली काङ्ग्रेसले भन्छ 300 युनिट बिजुली दिन्छु, त उहाँको हातमा छैन क्या, त्यो प्रदेशको सरकारको हातमा हो, त्यो नगरपालिकाको हातमा छैन त्यो फ्री दिने कुराहरू हो। त्यसैले यिनीहरूले हामीलाई जसरी भए पनि ठगिरहेछन् जस्तो लागिरहेको छ।
तपाईँको मत चाहिँ यसपटक विराटनगर महानगरपालिकाको मेयरको लागि चाहिँ कुन पार्टी वा कुन व्यक्तिलाई जान्छ?
होइन, सबभन्दा पहिला त मैले के हेरिरहेको छु भन्दाखेरि मैले खोज्ने, म एउटा पढे लेखेको र अलिकता राम्रो होस्, विराटनगर राम्रो होस् भनेर जुन मैले एउटा अभियानै चलाएको छु, त्यो अभियान हेर्दाखेरि चाहिँ मैले यसो क्यान्डिडेट हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो चाहिँ मैले अमलेश कर्ण देखेको छु विशेष साझा पार्टीबाट।
हजुर,
उहाँ तराजु छापमा हुनुहुन्छ, तराजु छाप भोट माग्दै हिँडिरहनु भएको छ। मैले किन उहाँबाट देखेँ, किनकि उहाँ त एक्चुअली प्रडक्ट विराटनगरकै हो होइन, पूर्वाञ्चल युनिभर्सिटीबाट पढेको हो। यहाँनिर तपाईँको बडी बिल्डिङ पनि उहाँले राम्रो गर्यो, बडी बिल्डिङ प्रदेशमा एउटा सङ्गठन विस्तार गर्नुभएको छ, फिट राइट नेपाल भनेर गर्नुभएको छ। र त्यस्तै उपमेयर पनि हाम्रो विराटनगरकै एउटा चेली हुन्, जसले चाहिँ पढेर nursing, bachelors in nursing, masters in nursing गरेर तपाईँको लेक्चरर, एज अ लेक्चरर काम गर्नुभएको छ। उहाँ राजनीतिमा नभए तापनि म अझै आफ्नो सेवा दिन्छु, म मेरो आफ्नो सेवालाई अझै त्यसलाई ठुलो बनाउँछु भनेर उहाँ जुन लाग्नु भएको छ। र मेरो एकदमै भोट र मेरो परिवारको भोट र सबैको भोट र सबैजनालाई म एउटै भन्न चाहन्छु कि एउटा नयाँ पार्टीलाई मौका दिनुपर्छ।
भनेपछि विवेकशील साझा पार्टीलाई तपाईँ र तपाईँको परिवारको भोट जान्छ।
मेरो परिवारको मात्र भन्दा पुरै नगरवासीले भोट दिनुपर्छ भन्ने चाहन्छु म।
दर्शकवृन्द, विचार लिने क्रममा युवाहरूको विचारलाई पनि हामी प्राथमिकता दिइरहेका छौँ। एकजना युवा हुनुहुन्छ, म उहाँसँग उहाँको विचार बुझ्ने प्रयास गरिरहेको छु। यहाँलाई एबी न्युज टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
विष्णु कार्की,
विष्णुजी, कति नम्बर वडा हो तपाईँको?
वार्ड नम्बर 1।
1 नम्बर वडाबाट हो। विराटनगर महानगरपालिकाको अब आउने मेयर कस्तो होस्, कस्तो मेयर को अपेक्षा राख्नु भएको छ तपाईँले?
विराटनगर महानगरपालिका तपाईँलाई हेर्नु काठमाडौँ पछिको दोस्रो ठुलो महानगरपालिका हो। तर त्यो जुन साख थियो विराटनगरको, हामीले दोस्रो सिटी हो भन्ने गर्व गर्ने जुन थियो त्यो बाटो छैन। हामीलाई चाहिने मेयर कस्तो हुनुपर्छ, उसमा मिसन पनि होस्, भिजन पनि होस्, आइडियोलोजी पनि होस्। तर अहिलेको के छ भने कोही पैसाले आएका छन्, कोही आफ्नो ब्याकग्राउन्डको कारणले गर्दा आएका छन्, कोही इगोले गर्दा आएका छन्। त्यस्तोमा हामीले कसलाई चुज गर्नु त भनेर अन्यल परिरहेछौँ क्या।
हजुर।
त्यसको लागि जोसँग एउटा मिसन छ, भिजन छ, महानगरपालिकालाई पहिले जसरी अहिले छैठौँ नम्बरमा पुगेको महानगरपालिकालाई फेरि दोस्रो, म त भन्छु पहिलो बनाउने जुन मेयर आउँछन् हामी त्यतातिर त्यस्तै अपेक्षा गर्न चाहन्छौँ।
यसपटकको चाहिँ स्थानीय निर्वाचनमा तपाईँ लगायत तपाईँको परिवारको भोट कुन पार्टी वा कुन व्यक्तिलाई दिनुहुन्छ?
अब मैले राजनीति तपाईँलाई लगभग 5-6 वर्षदेखि मजाले निहालिरहेको छु होइन, 1.5 वर्षदेखि राजनीतिमा अलिकति सक्रिय भएर पनि काम गरेको छु। त्यस्तोमा हेर्दाखेरि अहिले साझा विवेकशील पार्टीको अमलेश कर्ण, उहाँमा चाहिँ एउटा युवा जोस छ। उहाँले बडी बिल्डिङ क्षेत्र र एन्टी करप्सनहरूमा पनि होइन धेरै ठाउँमा यस्तो कार्यक्रमहरू गर्नुभएको छ कि भोलिको दिनमा हामी त्यसमा होमिन सक्छौँ। एउटा कार्यक्रम थियो तपाईँलाई ट्राफिक चोकमा नारीको संरक्षणको लागि साडी लाएर, त्यो कार्यक्रम गर्दा हामी जस्ता युवाहरू प्रेरित हुन्छौँ कि कोही त छ कसैको विरोध गर्ने, हजुर हजुर सडकमा कोही त छ जसले केही गर्ने आवाज त उठायो।
सारी लाएर उहाँहरू आउनुभएको थियो सडकमा।
यत्रो कोरोना हुँदाखेरि भुइँचालो जाँदाखेरि कोही थिएनन् कि, सब घर घरमा थिए। अब अहिले चाहिँ सबै भोट माग्न हिँडिरहेछन्, सबै म छु भनिरहेछन् कि हामीलाई कस्तो चाहियो भने दुःखमा पनि जनताको साथ होस्, सुखमा पनि जनतासँगै होस् कि त्यस्तो खालको मेयरमा चाहिँ अहिले हामीले देखेको अमलेश कर्ण नै हुनुहुन्छ यहाँनिर, जो चाहिँ साझा विवेकशील पार्टीबाट हुनुहुन्छ।
दर्शकवृन्द, स्थानीय निर्वाचन विशेष फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा आज हामीले विराटनगर महानगरपालिकाको जनताहरूको के छ त चाहना, उहाँहरूको आशा अपेक्षा के छ त, यस विषयमा यहाँको स्थानीयहरूसँग हामीले कुराकानी गरेका थियौँ र उहाँहरूको भनाइ जस्ताका तस्तै आजको कार्यक्रममा प्रसारण गरेका थियौँ। र अझ बढी कार्यक्रमहरू हेर्नको लागि हेर्दै गर्नुहोला खबरभित्रको खबरको लागि एबी न्युज खबर।
फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।